सम्पूर्णलाई स्वागत छ। आज तपाईहरुलाई म नयाँ च्याप्टर पढाउनको लागि उपस्थित भएको छु। हाम्रो च्याप्टरको शीर्षक रहेको छ म्याग्नेटिक प्रोपर्टिज अफ मेटेरियल्स। यस अन्तर्गत हामीले निम्नलिखित टपिकहरू अध्ययन गर्दैछौँ। जस्तो सुरुमा छ magnetic field lines and magnetic flux, त्यसपछि flux density in magnetic material, यसमा रिलेटिभ पर्मेबिलिटी र ससेप्टिबिलिटी पनि पढ्छौँ। त्यसै अर्को छ हिस्टेरेसिस, अनि त्यसपछि हामीले डिफ्रेन्ट टाइप्स अफ म्याग्नेटिक मेटेरियलहरू पढ्छौँ। यसमा डाई, पारा एन्ड फेरोम्याग्नेटिक मेटेरियल्सहरू पढ्नेछौँ। सबैभन्दा पहिला म तपाईँहरूलाई म्याग्नेटिक फिल्डको बारेमा डिफाइन गर्दैछु। यसलाई डिफाइन गर्नुभन्दा अगाडि तपाईँहरूले 11 क्लासमा पढ्नुभएको ग्राभिटेसनल फिल्डलाई सर रिकल गर्न चाहन्छु। तपाईँहरूले ग्राभिटेसनल फिल्ड भनेको के पढ्नु भएको थियो त्यहाँनिर भन्दाखेरि, the region around the massive body up to where the gravitational force can be experienced. हो, एक्ज्याक्टली म्याग्नेटिक फिल्ड भन्यो भने चाहिँ the region around the magnet up to where the magnetic force can be experienced. तपाईँहरूले यसलाई डिफाइन गर्दाखेरि यसरी डिफाइन गर्न सक्नुहुन्छ, जुन चाहिँ यहाँ पनि लेखेको छ, the space around the magnet up to which its effect on magnetic materials or other magnet can be experienced is called magnetic field. यो एकदमै सजिलो छ, तपाईँहरूले बुझिसक्नु भएको छ। अब म ढिला नगरिकन म्याग्नेटिक लाइन्स अफ फोर्समा छिरेँ। अब यो पनि ठ्याक्कै तपाईँहरूले 11 क्लासमा इलेक्ट्रिक लाइन्स अफ फोर्स पढ्नु भएको थियो, ठ्याक्कै त्यस्तै छ। त्यहाँनिर चार्जहरूको बिचमा इलेक्ट्रिक लाइन्स अफ फोर्स हुन्थ्यो भने यहाँ चाहिँ म्याग्नेटको नर्थ र साउथ पोलको बिचमा magnetic lines of force exist गर्छ। यो चाहिँ इमेजिनरी लाइन्स हो, which is closed and continuous. अब यसमा म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको चाहिँ अझ यसलाई डिटेलमा बुझ्ने हो भने यदि हामीले कुनै एउटा नर्थ पोललाई फ्रिली मुभ हुन दिने हो भने that will describe a closed curves which is known as magnetic lines of force. अब यो चाहिँ प्राय नर्थबाट ओरिजिनेट भएर साउथमा टर्मिनेट हुन्छ आउटसाइड the magnet. फेरि यसको इनसाइड the magnet चाहिँ ठ्याक्कै अपोजिट हुन्छ, साउथबाट स्टार्ट भएर नर्थमा जान्छ। यहाँनिर तपाईँहरूले हेर्नुभयो भने हो ठ्याक्कै यो साउथबाट सुरु भएर यतापट्टि नर्थतिर भित्रपट्टि चाहिँ यसरी गएको हुन्छ। अब यसको डिफ्रेन्ट प्रोपर्टिजहरू छ, जुन चाहिँ मैले भनि पनि सकेको छु। एउटा नर्थबाट सुरु भएर साउथमा जाने आउटसाइड the magnet, अर्को भनेको साउथबाट सुरु भएर नर्थतिर जाने। अर्को इमेजिनरी लाइन्स हो यो, which is close and continuous. त्यसपछि तपाईँहरूले इलेक्ट्रिक लाइन्स अफ फोर्समा पनि पढ्नु भएको थियो, दुईवटा लाइन्सहरू इन्टरसेक्ट हुन सक्दैन भनेर। ठ्याक्कै यहाँ पनि त्यही नै हुन्छ, म्याग्नेटिक लाइन्स अफ फोर्स भने कुनै दुईवटा लाइन्स अफ फोर्सहरू इन्टरसेक्ट हुन सक्दैन। यदि तिनीहरू इन्टरसेक्ट भयो भने एउटै पोइन्टमा दुईवटा ट्यान्जेन्टहरू ड्र गर्न सकिन्छ र यो ट्यान्जेन्टले डिरेक्सन अफ म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गर्छ र एउटै पोइन्टमा दुईवटा डिरेक्सन हुन असम्भव छ। That's why it is not possible to intersect two lines of force at a point. So तपाईँहरूले बुझिसक्नुभयो होला। यही मैले एक्सप्लेन गरेको कुराहरूलाई चाहिँ यहाँ लेखेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा केही बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब यति पढिसकेपछि अब नेक्स्टतिर लाग्छौँ हामी। जस्तो यहाँनिर तपाईँहरूले हेर्नुभयो भने अब यस पछाडि हामीले पढ्ने भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको बारेमा छ।
अब यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटीलाई चाहिँ डिफ्रेन्ट नामबाट तपाईँहरूले चिन्न सक्नुहुन्छ। कहीँ म्याग्नेटिक फिल्ड स्ट्रेन्थ पनि भन्छ, कहीँ म्याग्नेटिक फिल्ड मात्रै पनि भनेको हुन्छ, कहीँ म्याग्नेटिक फ्लक्स डेन्सिटी भन्छ, कहीँ म्याग्नेटिक इन्डक्सन भन्छ। सबै भनेको चाहिँ क्यापिटल बीले इन्डिकेट गर्ने हो। अघिल्ला च्याप्टरहरूमा पनि तपाईँहरूले यसको बारेमा पढिसक्नु भएको छ। र यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको के हो त, यतातिर लागौँ। यसलाई पनि म ठ्याक्कै ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीसँग रिलेट गरेर तपाईँहरूलाई बुझाउने कोसिस गर्दछु। तपाईँहरूले क्लास 11मा ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी पढिसक्नु भएको छ। त्यहाँनिर तपाईँहरूले के भनेर पढ्नु भएको थियो त भन्दा, कुनै पनि युनिट मासले एक्सपिरियन्स गर्ने ग्राभिटेसनल फोर्सलाई चाहिँ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी अथवा फिल्ड स्ट्रेन्थ भनेर पढ्नु भएको थियो है। हो, ठ्याक्कै यहाँ पनि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ कुनै म्याग्नेटिक फिल्डभित्र कुनै एउटा युनिट नर्थ पोललाई हामीले राख्यौँ भने त्यो युनिट नर्थ पोलले एक्सपिरियन्स गर्ने फोर्सलाई चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेर बुझ्नुपर्छ। यसलाई म्याग्नेटिक फिल्ड स्ट्रेन्थ पनि भनिन्छ। जस्तो यहाँनिर तपाईँहरूले फिगरमा हेर्नुभयो भने के देख्नुहुन्छ त भन्दाखेरि यहाँनिर तलपट्टि यो साउथ पोल छ, यतापट्टि नर्थ पोल छ। नर्थ पोलदेखि ठ्याक्कै यो पोइन्टबाट सुरु भएको यहाँनिर एउटा लाइन ड्र गरिएको छ अप टु पोइन्ट पी। यो पी पोइन्ट हो। यहाँनिर हामीले यदि युनिट नर्थ पोल राख्ने हो भने त्यसले एक्सपिरियन्स गर्ने फोर्स भनेकै के हुँदो रहेछ त भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अथवा म्याग्नेटिक फिल्ड स्ट्रेन्थ हुँदो रहेछ यो पोइन्टमा। यो पी पोइन्टमा चाहिँ यो बार म्याग्नेटको कारणले गर्दा प्रोड्युस हुने म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ यतातिर देखाएको छ, यहाँ बी लेखाएको छ, हेर्न सक्नुहुन्छ। र सपोज हामीले के गरौँ भने यो पी पोइन्टमा एमएन पोल स्ट्रेन्थ भएको एउटा नर्थ पोललाई राखौँ। अब यो एमएन पोल स्ट्रेन्थ भएको नर्थ पोलले एक्सपिरियन्स गर्ने फोर्स भनेको चाहिँ म्याग्नेटिक फोर्स, त्यो चाहिँ हाम्रो यहाँ इक्वेसन 2मा देखाएको छ। यो इक्वेसनमा यो एफ भनेको चाहिँ mu naught by 4 pi M into एमएनका तल आर स्क्वायर हुन्छ। यो एम भनेको चाहिँ यो बार म्याग्नेटको चाहिँ पोल स्ट्रेन्थ हो, ठिक छ। अब यो फर्मुला तपाईँहरूले सम्झिनु पर्ने हुन्छ। यो चाहिँ ठ्याक्कै हामीले उता ग्राभिटेसनल फोर्स पढ्दाखेरि पढेको कुरा याद गर्नुभयो भने अलिकति सम्झिन सजिलो हुन्छ। त्यहाँ हामीले यो म्याग्नेटिक फोर्समा भएको फोर्स जस्तै हेर्दा ग्राभिटेसनल फोर्स एफ भनेर पढ्थ्यौँ। त्यो भनेको जी एम वान एम टूका तल के हुन्थ्यो त आरको स्क्वायर हुन्थ्यो हो। अब यहाँनिर चाहिँ के हुन्छ त यो जीको ठाउँमा भने mu naught by 4 pi हुन्छ, यो म्यु नट बाई 4 पाई। त्यसै गरी एम वानको ठाउँमा pole strength of bar magnet, त्यस्तै गरी एम टूको ठाउँमा pole strength of north pole and आरको ठाउँमा आर नै छँदैछ। हो, यो बार म्याग्नेटदेखि पोइन्ट पी यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ यो आर हो। अब म्याग्नेटिक फोर्स भनेको यो इक्वेसनले दियो भने अब हाम्रो डेफिनेसन अनुसार म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बी भनेको चाहिँ force per unit pole strength हुने भयो, एफ बाई एमएन। अब यो इक्वेसन 1 र इक्वेसन 2बाट हामीले के अब्टेन गर्न सक्छौँ भन्दाखेरि यहाँनिर तपाईँहरूले हेर्नुहोस्, यो एफ भनेको ठाउँमा इक्वेसन 2बाट एफको भ्यालु पुट गऱ्यो भने बी भनेको इक्वेसन 3मा देखाए जस्तो B is equals to mu naught M by 4 pi r square हुँदो रहेछ। अब यति कुरा बुझिसकेपछि अब यसको एसआई युनिट के हो त भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो अब तपाईँहरूले पहिलेदेखि पढिराख्नु भएको छ एसआई युनिट म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको टेस्ला हुन्छ भनेर। यो टेस्ला चाहिँ केलाई भन्ने भन्ने कुरा चाहिँ यहाँनिर म तपाईँहरूलाई बुझाउँदैछु, यसो ध्यान दिएर सुन्नु होला। जस्तो यसमा हेर्नु त युनिट अफ बीमा एसआई युनिट भनेको हामीले एकोर्डिङ टु डेफिनेसन हेर्नु त माथिपट्टि के राखेका छौँ, फोर्स राखेका छौँ, तलपट्टि पोल स्ट्रेन्थ। फोर्सको युनिट न्युटन हो र पोल स्ट्रेन्थको युनिट हेर्नु त यहाँनिर एम्पियर मिटर। भनेपछि टोटलमा के भयो त न्युटन पर एम्पियर मिटर। यसैलाई हामीले के भन्छौँ त टेस्ला भन्छौँ, अथवा यसैलाई हामीले के पनि भन्छौँ भने वेबर पर मिटर स्क्वायर पनि भन्छौँ। ल भनेपछि एसआई युनिट यसको टेस्ला भनेर बुझौँ। अब यसको सिजिएस युनिट भनेको चाहिँ के रहेछ, यहाँ हेर्नुहोस् त गस। अब यो गस र टेस्लाको रिलेसन के हो हामीले सम्झिराख्नुपर्छ, इक्जाममा आउँछ कहिलेकाहीँ न्युमेरिकलमा म्याग्नेटिक फिल्डको भ्यालु गसमा दिन्छ, त्यसलाई हामीले एसआई युनिट टेस्लामा कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तो यहाँ 1 टेस्ला भनेको के रहेछ हेर्नुहोस् त, 10 को पावर 4 गस रहेछ। त्यसो भए 1 गस भनेको के होला त भन्दाखेरि 10 को पावर -4 टेस्ला हुने। ठिक छ, सबैले यहाँसम्म बुझ्नुभयो होला। यदि तपाईँहरूले बुझ्नु भएको छैन भने तल कमेन्ट गर्न नबिर्सिनुहोस्। ल अब ढिला नगरिकन नेक्स्ट टपिकतिर लाग्छौँ हामी। अब यसपछिको नेक्स्ट टपिक तपाईँहरूले देखि पनि सक्नुभयो होला स्क्रिनमा। नेक्स्ट टपिक हाम्रो रहेको छ म्याग्नेटाइजिङ फिल्ड। अब हेर्नुहोस् है, यो म्याग्नेटाइजिङ फिल्ड भने के हो एकदमै सजिलो गरी म बुझाउने कोसिस गर्छु, एकदमै ध्यान दिएर सुन्नु होला। तपाईँको ध्यान यताउति भयो भने तपाईँ नबुझ्न पनि सक्नुहुन्छ फेरि, त्यही भएर एकदमै ध्यान दिएर चाहिँ सुन्नु होला। कहाँ के बुझ्नुहुन्न कमेन्ट झ्याप्प गरिहाल्नुहोस्, ठ्याक्कै म बुझाउने कोसिस गरिहाल्छु अर्को भिडियोमा। अब हेर्नुहोस् है, यो म्याग्नेटाइजिङ फिल्ड भनेको यो सजिलो, एकदमै सजिलो छ है, एकदमै सजिलो गरी म बुझाउँछु। अब तपाईँहरूको घरमा रेडियो छ कि छैन? हामी सानो सानो हुँदा चाहिँ के हुन्थ्यो भने रेडियोहरू हुन्थ्यो र बिग्रेको हुन्थ्यो। त्यो बिग्रेको रेडियोलाई फोऱ्यो भने त्यहाँभित्र चाहिँ यस्तो गोलो टाइपको चाहिँ त्यसमा सानो गोलो भएको यस्तो चाहिँ कालो खालको म्याग्नेट हुन्थ्यो। त्यहाँ चाहिँ स्पिकर जोड्या हुन्थ्यो, त्यहाँबाट साउन्ड निक्लिन्थ्यो। अब मैले भन्न खोजेको कुरा के हो तपाईँहरूलाई भने यो म्याग्नेटको वरिपरि के हुन्छ त, यसको वरिपरि हेर्नु त, यसको वरिपरि म्याग्नेटिक फिल्ड हुन्छ। यदि हामीले कुनै पनि म्याग्नेटिक सब्सटान्सलाई यसको म्याग्नेटिक फिल्डभित्र राख्यौँ भने त्यो सब्सटान्स पनि केही समयपछि म्याग्नेटाइजेसनको कारणले गर्दा म्याग्नेट बन्छ। जस्तो मैले एउटा हैन पिन काँटीलाई यहाँनिर यसरी टाँसिदिएँ भने 2-4 घन्टा राखिसकेपछि यो म्याग्नेटाइज हुन्छ र यो पिन काँटीलाई मैले यो म्याग्नेटबाट निकै टाढा यतापट्टि लिएर आएँ र यहाँनिर अरू सानसाना फलामका काँटीहरूको नजिक राखेँ भने त्यो काँटीहरूलाई यसले के गर्छ त एट्र्याक्ट गर्छ आफूतिर। अब बुझ्नुहोस् है, यहाँनिर मैले के भन्न खोजिरहेको छु। हो, यो म्याग्नेटले हेर्नुहोस् त म्याग्नेटिक सब्सटान्सलाई म्याग्नेटाइजेसन जुन गरेको छ, यो यदि यो मैले काँटीलाई यसको म्याग्नेटिक फिल्ड भन्दा बाहिरपट्टि यतातिर राखेको भए यसले यो पिनलाई एट्र्याक्ट गर्न सक्थेन, किनकि यो म्याग्नेटाइजै हुन्थेन। हो, यो कस्तो बेलामा म्याग्नेटाइज हुँदो रहेछ त भन्दा यदि हामीले यसलाई यो पिनलाई यो म्याग्नेटको ठ्याक्कै यो फिल्डभित्र म्याग्नेटिक फिल्डभित्र राख्यो भने यो चाहिँ के हुँदो रहेछ, म्याग्नेटाइज हुँदो रहेछ। हो, यसलाई म्याग्नेटाइज गर्ने फिल्डलाई नै हामीले के भन्छौँ त म्याग्नेटाइजिङ फिल्ड भन्छौँ। ठिक छ। अब हेर्नुहोस् यहाँ त्यही कुरा लेखेको छ, the magnetic field which magnetizes a material placed in it is known as magnetizing field, which is so simple. अब म्याग्नेटाइजिङ फिल्डसँग एसोसिएटेड इन्टेन्सिटीलाई हामीले के भन्छौँ त म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी भन्छौँ र यसलाई क्यापिटल एसले डिनोट गर्छौँ र यसको भ्यालु चाहिँ कसरी आउँछ भन्दाखेरि यो इक्वेसनबाट हेर्नुहोस्। म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी भनेको H is equals to B naught by mu naught हुन्छ। वेयर यो बी not भनेको चाहिँ हेर्नु त यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अगाडि हामीले पढिसकेका छौँ बी not भनेको फर फ्री स्पेस हो। र यो म्यु नट भनेको के हो त? पर्मिएबिलिटी अफ, हेर्नु त, पर्मिएबिलिटी अफ फ्री स्पेस। ल, अब यति कुरा बुझिसकेपछि चाहिँ तपाईँहरूले अब मलाई भन्नु पर्यो, यो म्याग्नेटाइजिङ फिल्ड भनेको यो म्याग्नेटिक सब्सटान्ससँग रिलेटेड छ कि म्याग्नेटसँग रिलेटेड छ भन्दाखेरि यो म्याग्नेटाइजिङ फिल्ड भनेको चाहिँ, म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी भनेको चाहिँ यो फिल्डसँग, म्याग्नेटसँग रिलेटेड छ है, म्याग्नेटिक सब्सटान्ससँग रिलेटेड छैन। र ठ्याक्कै तपाईँहरू तलपट्टि आउनुभयो भने हेर्नु त, उस्तै उस्तै सुनिने यहाँनिर अर्को एउटा टर्म छ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन, जसलाई हामीले आईले रिप्रेजेन्ट गर्छौँ। यो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको चाहिँ जुन काँटी हामीले यहाँनिर राखेका थियौँ नि फलामको पिन म्याग्नेटको छेउमा, हो यो एकछिनपछि के भएको थियो त? यो आफै म्याग्नेटमा चेन्ज भएको थियो ड्यु टु म्याग्नेटाइजेसन। हो, यो फलामको काँटी म्याग्नेट बन्ने जुन इन्टेन्सिटी छ नि त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भन्छौँ है। अब हेर्नुहोस्, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन चाहिँ केसँग रिलेटेड हुँदो रहेछ त भन्दाखेरि म्याग्नेटिक सब्सटान्ससँग है, म्याग्नेटिक सब्सटान्ससँग। र यो माथिको यो म्याग्नेटाइजिङ फिल्ड भनेको चाहिँ म्याग्नेटसँग रिलेटेड हुन्छ भन्ने कुरा सम्झिनु पऱ्यो क्या हामीले, बुझ्नुभयो नि? ल, अब यो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको के हो, अब यसको बारेमा डिटेलमा हेर्नुहोस् है, यहाँ के लेखाएको छ हेर्नुहोस् त एकचोटि। It is defined as the magnetic moment developed per unit volume of the magnetic substance when it is placed in the magnetic field. त्यसलाई म्याथमेटिकली लेख्दाखेरि कसरी लेख्न सकिन्छ त भन्दाखेरि I is equals to capital M by capital B. हो, यो क्यापिटल एम भनेको के हो त? यो क्यापिटल एम भनेको म्याग्नेटिक मोमेन्ट है, यहाँ लेखाएको छ हेर्नुहोस्, म्याग्नेटिक मोमेन्ट डेभलप्ड इन, हेर्नु त यो भोल्युम के हो त? बी भनेको के हो त? भोल्युम, ठिक छ। भनेपछि इन्टेन्सिटी भनेको magnetic moment per unit volume of the magnetic substance. पक्कै पनि तपाईँहरूले बुझ्नुभयो। र अब यहाँनिर हेर्नुहोस् है, for a bar magnet of length 2L गरेको छ। हो, यहाँनिर यो 2L किन लेख्या होला, एल किन नलेखा होला बार म्याग्नेटको लेन्थलाई भन्दाखेरि के हुन्छ त भन्दाखेरि चलन यो यस्तो किसिमको बार म्याग्नेट छ हामीसँग होइन, यो नर्थ पोल, यो चाहिँ साउथ पोल छ भने यो नर्थ पोल चाहिँ ठ्याक्कै यो म्याग्नेट बार म्याग्नेटको सर्फेसमा यहाँनिर नभइकन थोरै स्लाइटली इनसाइड हुन्छ है, स्लाइटली इनसाइड, ठिक छ। सपोज यहाँनिर छ र साउथ पनि ठ्याक्कै यो सर्फेसमा नभइकन, जियोमेट्रिकल सर्फेसमा नभइकन स्लाइटली इनसाइड हुन्छ। हो, यो नर्थदेखि साउथ पोलसम्मको यो डिस्टेन्सलाई हामीले चाहिँ 2L भनेर इफेक्टिभ लेन्थ भन्छौँ है। भनेपछि यसको सेमी इफेक्टिभ लेन्थ कति हुने भयो त भन्दा 2L को हाफ एल हुने भयो सेमी इफेक्टिभ लेन्थ। बुझ्नुभयो कुरा? ल, हो, भनेपछि अब यो म्याग्नेटिक मोमेन्ट भनेको के हुन्छ त भन्दा pole strength into effective length हुन्छ। यहाँनिर लेखा चाहिँ capital M equals to small m into 2L। Small m भनेको चाहिँ पोल स्ट्रेन्थ हो। त्यसरी भोल्युम भनेको के हुन्छ त भन्दा एरिया इन्टु लेन्थ हुन्छ है। अब ए भनेको क्रस सेक्सनल एरिया भयो इन्टु लेन्थ भनेको के हुने भयो त 2L सकियो है। अब 2L भनेको चाहिँ इफेक्टिभ लेन्थ। अब यसको भ्यालु माथि यो इक्वेसनमा पुट गऱ्यो भने हेर्नुहोस् यहाँ के हुँदो रहेछ, I is equals to small m into 2L A into 2L। अब यो 2L 2L cancel, हेर्नुहोस् त 2L 2L cancel भयो। अब बाँकी रह्यो के त भन्दाखेरि I is equals to small m by A। Where यो स्मल एम भनेको के हो अरे? Pole strength of the magnetic substance. त्यसपछि ए भनेको चाहिँ area of the magnetic substance. र फाइनली हामीले यसलाई यसरी पनि डिफाइन गर्न सक्छौँ। Thus, the intensity of magnetization may also be defined as the pole strength developed per unit area of the magnetic substance when it is placed in a uniform magnetic field. ल, अब यति भइसकेपछि तपाईँहरू क्लियर हुनुभयो होला है, तपाईँहरू नझुकिने है त। म्याग्नेटाइजिङ फिल्ड भन्यो भने एप्लाइड म्याग्नेटिक फिल्डसँग रिलेटेड भयो र इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको जहिले पनि म्याग्नेटिक सब्सटान्ससँग रिलेटेड हुने भयो है त। ओके, अब यसपछि हामी ढिला नगरिकन नेक्स्ट टपिकतिर लाग्छौँ है। नेक्स्ट टपिक के रहेको छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब यसको एसआई युनिट तपाईँहरूले आफै पत्ता लगाइसक्नुहुन्छ है। मैले यसको बारेमा धेरै डिटेल गरिनँ किनकि सानोतिनो कुराहरू तपाईँ आफै गर्न सक्नुहुन्छ कि। ल, अब नेक्स्टमा हेर्नुहोस् है यहाँनिर नेक्स्ट हाम्रो टपिक के रहेको छ त, हेर्नुहोस् त, magnetic permeability of a medium, जसलाई हामीले म्युले रिप्रेजेन्ट गर्छौँ। यो अगाडि पनि तपाईँहरूले पढिसक्नु भएको छ, जस्ट हामीले यसमा यसलाई डिफाइन मात्रै गर्ने गर्छौँ। अब यसलाई के भनेर डिफाइन गर्ने त भन्दाखेरि the ratio of magnetic flux density, जसलाई हामीले बीले रिप्रेजेन्ट गर्छौँ, inside the medium to the magnetizing field intensity H। ल हेर्नुहोस्, म्यु भनेको के भयो त, बीका तल एच। यो चाहिँ यसको डेफिनेसन। अब यसको एसआई युनिट भनेको टेस्ला, हेर्नु त, टेस्ला मिटर पर एम्पियर, जसलाई हामीले वेबर पर एम्पियर मिटर अथवा हेनरी पर मिटर, मोस्टली युज हुने भनेको हेनरी पर मिटर। त्यस्तै गरी हामीले पर्मेबिलिटी अफ फ्री स्पेस यहाँ हेर्नुहोस्, यसलाई चाहिँ हामीले म्यु नटले, फ्री स्पेस भन्ने बित्तिकै म्यु नटले डिनोट गर्छौँ, जुन चाहिँ योभन्दा अगाडि पनि मैले भनिसकेको छु। र यसको भ्यालु तपाईँहरूले सम्झिनुपर्ने हुन्छ, इक्जाममा न्युमेरिकल गर्दा यसको भ्यालु नदिन पनि सक्छ, तपाईँहरूले आफै सम्झेर लेख्नुपर्छ। यसको भ्यालु कति हुँदो रहेछ हेर्नुहोस् त, 4 pi into 10⁻⁷ henry per meter। अब magnetic permeability of a medium भनेको हामीले बुझिसकेको छौँ। अब यसपछि हामीले यसमा रिलेटिभ पर्मेबिलिटी, जसलाई म्यु आरले पनि डिनोट गर्छौँ, यसलाई हामीले डिफाइन गर्छौँ। यो म्यु आर रिलेटिभ पर्मेबिलिटी त यहाँ रिलेटिभ भन्ने बित्तिकै कम्पेरिजनको कुरा आउँछ। अब यसलाई कसरी डिफाइन गर्ने त भन्दा it is defined as the ratio of the permeability of medium to that of free space. त्यो भनेको mu R equals to mu का तल म्यु नट. र हेर्नुहोस् माथि म्यु छ, तल पनि म्यु नट, दुइटैको युनिट सेम भएपछि यो रिलेटिभ पर्मेबिलिटी चाहिँ के हुँदो रहेछ, युनिटलेस क्वान्टिटी। कुरो बुझ्यो नि? यदि कुरो बुझ्नु भएन भने कमेन्ट गर्न नबिर्सिनु होला। ल, अब नेक्स्टमा हेर्नुहोस् है, अब हाम्रो नेक्स्ट टपिक के रहेको छ भन्दाखेरि हाम्रो नेक्स्ट टपिक तपाईँहरूले देखिसक्नु भएको छ, म्याग्नेटिक ससेप्टिबिलिटी। अन्त यसको सिम्बल हेर्दाखेरि याक्स जस्तो हुन्छ, तर याक्स होइन है, ख्याल गर्नुहोस्, नझुकिनुहोस्। अब यो काई भन्छ यसलाई, हेर्नु है, यो कसरी लेखिन्छ भन्दा यस्तो टु जस्तो लेख्नुहोस् अनि यसरी काटिदिनुहोस् न बिचबाट, अलि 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 भएन है, पर्नु है, पर्नुहोस् है, पर्नुहोस्, पर्नुहोस् है। यसलाई म मेट्छु, अब यहाँनिर लेख्छु। अब यसलाई यसरी लेख्ने, हल्का यस्तो गर्ने, त्यसपछि यहाँबाट स्वाट्ट यसरी काट्ने, यो भनेको काई। यसलाई के भन्छ हेर्नुहोस् त, CHI काई। ल अब हेर्नुहोस् काई, अब यसको डेफिनेसन सम्झिने सजिलो तरिका म सिकाउँछु। काईमा हेर्नुहोस् यहाँ के छ, आई छ लास्टमा है। अब यो आई देख्ने बित्तिकै, काईको लास्टको आई देख्ने बित्तिकै के सम्झिनु पर्यो भने काई is equals to लास्टको आईलाई माथि लेख्ने। अब हेर्नुहोस् यो आई भनेको के हो त, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन, यो म्याग्नेटिक सब्सटान्ससँग रिलेटेड छ। त्यसै गरी तपाईँहरूले अब भन्नु पर्यो, लेख्नु पर्यो म्याग्नेटिक फिल्डसँग एसोसिएटेड इन्टेन्सिटीलाई हामीले केले डिनोट गर्छौँ त भन्दाखेरि याचले। ल हेर्नुहोस् कति सजिलो छ, काई is equals to लास्टको I by अब H corresponding for magnetic field हो। भनेपछि रेसियो अफ के रहेछ त यो म्याग्नेटिक ससेप्टिबिलिटी भनेको भन्दाखेरि it is defined as the ratio of intensity of magnetization to the magnetizing field intensity, that is chi I by H।
Here the units of I and H are same, दुइटै युनिट्स के छ? सेम छ। भनेपछि यसको पनि के भयो त? युनिट भएन। It is also a unitless quantity. Is it clear or not? ल, अब यस पछाडि हामी ढिलो नगरिकन अर्को टपिक सुरु गर्छौँ, जुन टपिकको नाम यहाँ देखिएको छ, हेर्नुहोस् है, total magnetic field or flux density in a material placed in a magnetic field. ल, अब यो टोटल म्याग्नेटिक फिल्ड निकाल्नको लागि मैले तपाईँहरूलाई एउटा फिगर बनाएर एक्सप्लेन गर्ने कोसिस गर्छु। सपोज यहाँ फिगर चाहिँ मैले तल बनाएँ है त। सपोज हामीसँग एउटा यस्तो, हेर्नु त, यो मैले के बनाएँ होला हेर्नुहोस् है, यो के होला यो भन्दाखेरि यो पहिला थाहा भएको कुरा हो। यो के हो त? यो सोलेनोइड हो, यो कोइल। सपोज यो कोइलमा मैले यसरी माथिपट्टि हेर्नुहोस् है करेन्ट I पठाइरहेको छु, हेर्नुहोस् है, हेर्नुहोस् यहाँ मैले करेन्ट I पठाएँ भने अब यो सोलेनोइडको वरिपरि के डेभलप हुन्छ ल भन्नुहोस् है, के डेभलप हुन्छ अरे? पक्कै पनि यसको वरिपरि म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। ल, यसरी डेभलप भएको म्याग्नेटिक फिल्डलाई मैले के भने त? बी not भने, ठिक छ, बी not. अब यदि मैले यो सोलेनोइडभित्र अथवा यो म्याग्नेटिक यसको वरिपरि डेभलप भएको म्याग्नेटिक फिल्डभित्र कुनै एउटा म्याग्नेटिक सब्सटान्स राखेँ भने एकछिनपछि त्यो सब्सटान्स पनि के बन्छ होला भन्नुहोस् त? त्यो पनि म्याग्नेटाइजेसनको कारणले गर्दा अर्को म्याग्नेट बन्छ, त्यसको पनि आफ्नै के हुन्छ? म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हुन्छ। हो, यसको म्याग्नेटिक फिल्ड इन्टेन्सिटीलाई मैले यहाँ केले डिनोट गर्छु? बिएमले डिनोट गर्छु यसरी, ठिक छ। ल, अब यति कुरा बुझेपछि अब मलाई तपाईँहरूले भनिहाल्नुहोस् टोटल फिल्ड के हुने भयो त? ल भन्नुहोस्, टोटल म्याग्नेटिक फिल्ड अथवा total magnetic flux density B भनेको applied magnetic field B naught plus हेर्नुहोस् है induced magnetic field intensity BM। ल, बी not भनेको फिल्डसँग रिलेटेड, बिएम भनेको यो म्याग्नेटिक सब्सटान्समा इन्ड्युस्ड भएको म्याग्नेटिक फिल्डको कारणले प्रड्युस हुने म्याग्नेटिक फिल्ड इन्टेन्सिटी। ल, भनेपछि B equals to B naught plus M हो। यही कुरा यहाँ इक्वेसन 1 मा हेर्नुहोस् कस्तो मजाले लेखाएको छ है। अब यसपछि हेर्नुहोस् है, हामीले यो बी not भनेको कसरी प्रड्युस गऱ्यौँ भन्दाखेरि यहाँनिर सोलेनोइड युज गरेर प्रड्युस गऱ्यौँ। अब हामीलाई थाहा छ for long solenoid B naught निकाल्ने फर्मुला के हुन्छ? म्यु not an I हुन्छ। तर यहाँ आई तलपट्टि पनि आउने भएको कारणले गर्दा यो करेन्टवाला आईलाई चाहिँ मैले यहाँ आइईले डिनोट गरेको छु है। हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्, एकदमै राम्रोसँग हेर्नुहोस्। अनि यहाँभन्दा अगाडिपट्टि हामीले बी not भनेको पढेका छौँ, म्यु not H हुन्छ भनेर है। अगाडिको स्लाइड पल्टाएर हेर्नुहोस्। त्यसो भए यो म्यु not an I भनेको म्यु not एचसँग इक्वल हुनु पर्यो। भनेपछि एच भनेको के हुँदो रहेछ त भन्दाखेरि कम्पेयर गर्ने हो भने एन इन्टु I हुँदो रहेछ। हो, यो यहाँ स्मल एन भनेको चाहिँ number of turns per unit length र यो आई भनेको करेन्ट इन the solenoid, ठिक छ। अब इक्वेसन 2 मा बी not भनेको म्यु not H है लेखिसकेपछि यो बी not भनेको हामीलाई थाहा छ फिल्डसँग रिलेटेड। त्यसो भए सब्सटान्ससँग रिलेटेड बिएम भनेको के हुन्छ त भन्दा mu naught mu naught as it is, ठिक छ। अब यो एच फिल्डसँग रिलेटेड एच हो, त्यसो भए हेर्नु त म्याग्नेटिक सब्सटान्ससँग रिलेटेड इन्टेन्सिटीलाई हामीले केले लेख्छौँ, केले डिनोट गर्छौँ? आईले डिनोट गर्छौँ। भनेपछि इक्वेसन 3 यसरी आउँछ है। अब इक्वेसन 2 र इक्वेसन 3बाट बी not र बिएमको भ्यालुलाई इक्वेसन 1 मा लगेर राख्यौँ भने के हुन्छ हेरौँ, mu naught H plus mu naught I हुँदो रहेछ बी भनेको, यहाँबाट म्यु not common आयो, finally equation 4 B equals to mu naught H plus I भयो। अब यसले के दिन्छ त भन्दा यसले total magnetic field in a material placed in uniform magnetic field दिने, ठिक छ। ल, अब यति कुरा बुझिसकेपछि अब यहाँनिर फेरि हामीले आईको ठाउँमा भ्यालु पुट गर्छौँ, किनकि हामीले अब यसपछि हामीले के गर्न खोजिरहेछौँ भने relation between chi and mu R निकाल्न खोजिरहेछौँ है। अब आई भनेको इन टर्म्स अफ काई के हुन्छ होला? अघि मैले सिकाएको थिएँ नि तपाईँहरूलाई, सम्झिनुहोस् त, काई भनेको के थियो? काईको लास्टको आई सम्झिने, आईका तल याच सम्झिने। भनेपछि आई भनेको के हुने भयो त भन्दा काई इन्टु याच हुने भयो। यो काई इन्टु याचलाई हामीले फर्ममा ल्याएर हाल्नु है, जुन चाहिँ यतापट्टि देखाएको छ, म तपाईँलाई ढिला नगरिकन देखाइहाल्छु है, एकदमै राम्रोसँग बुझेर पढ्नु होला साथीहरू। अब हेर्नुहोस् यहाँ हेर्नुहोस् है, अहिले मैले भनेको कुरा हेर्नु त, आई भनेको काई याच, अब यसको भ्यालु यहाँ पुट गरिदिनुहोस्, ठिक छ, याच कमन आयो इक्वेसन 5 अब्टेन। फेरि हामीलाई के थाहा छ सुन्नुहोस् है, यो बी भनेको के हुन्छ त? बी भनेको म्यु याच हुन्छ है। तपाईँहरूले अगाडिपट्टि म्याग्नेटिक पर्मिएबिलिटीको डेफिनेसनमा थाहा पाइसक्नु भएको छ यो। अनि म्यु भनेको फेरि रिलेटिभ म्यु, होइन, रिलेटिभ पर्मिएबिलिटी म्यु आर वाला फर्मुलाबाट म्यु मात्रै भनेको के हुन्छ त भन्दा mu R into mu naught हुन्छ। त्यही भएर यसलाई यसरी राख्न सकिन्छ। मलाई भन्नु पऱ्यो तपाईँहरूले इक्वेसन 5 को लेफ्ट साइड र इक्वेसन 6 को लेफ्ट साइडमा के छ त भन्दाखेरि बी छ। भनेपछि this two equation can be equated. So we can write at the mu naught mu r H equals mu naught H 1 plus chi. र फाइनल्ली म्यु आर भनेको के आयो त भन्दा 1 प्लस काई आयो। र यो म्यु आरको पनि युनिट हुँदैन, काईको पनि युनिट हुँदैन, तपाईँहरूले पहिले थाहा पाइसक्नु भएको छ। ल है, यहाँसम्म अब यतिसम्म पढिसक्नु भएको छ। अब यति कुरा पढिसकेपछि अब हामीले नयाँ टपिक हिस्टेरेसिस सुरु गर्छौँ, which is very very important है। अब यो एकदमै ध्यान दिनु होला है, यो हिस्टेरेसिसबाट इक्जाममा क्वेसन सोध्न सक्छ। यो सहिलो पनि छ, यसमा 6-7वटा पोइन्टहरू छ। यदि तपाईँले यो ग्राफलाई राम्रोसँग बुझ्नुभयो भने त यो पोइन्ट आफै लेख्न सक्नुहुन्छ, केही पनि छैन यो है, ख्याल गर्नुहोस् है। अब यो हिस्टेरेसिसको डेफिनेसन म तपाईँलाई लास्टमा भन्छु है। अब सुरुमा हामीले के गर्ने भन्दा म फिगर बनाउँछु अलिक जस्तै। अन्त यो सोलेनोइड भयो, सोलेनोइड, ठिक छ। यो सोलेनोइडमा सपोज मैले यहाँबाट यसरी करेन्ट पास गरेँ, यसरी पास भएको करेन्ट कताबाट निक्लिन्छ त? यताबाट निक्लिन्छ अभियसली। अब यसको वरिपरि के डेभलप हुन्छ ल भन्नुहोस्? यसको वरिपरि म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। अब अघि हामीले यो म्याग्नेटिक फिल्डलाई बी नटले डिनोट गरेका थियौँ। अब मैले यहाँनिर यही म्याग्नेटिक फिल्डलाई, एप्लाइड म्याग्नेटिक फिल्डलाई मैले एसले डिनोट गरेँ, ठिक छ। यो भयो। यदि मैले यसको म्याग्नेटिक फिल्डभित्र कुनै एउटा म्याग्नेटिक सब्सटान्सलाई यसरी राखेँ भने यो म्याग्नेटिक सब्सटान्स पनि एकछिनपछि म्याग्नेट बन्छ, भनेको म्याग्नेटिक इन्डक्सन हुन्छ यसमा। सपोज त्यसरी इन्डक्सन हुने म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको भ्यालु चाहिँ के रहेछ त? बी रहेछ। ल अब यहाँ मैले भनेको कुरा एकदम ध्यान दिएर सुन्नुहोस् है। यदि मैले यसबाट करेन्ट पठाइनँ भने एचको भ्यालु कति हुन्छ अरे? I zero हुँदा एच पनि के हुन्छ? जिरो हुन्छ, किनकि करेन्टै भएन भने सोलेनोइडको वरिपरि कुनै पनि फिल्ड डेभलप हुँदैन। र फिल्ड डेभलप नभइसकेपछि यहाँनिर हामीले राखेको म्याग्नेटिक सब्सटान्समा पनि कुनै इन्डक्सन हुँदैन। त्यही भएर एच हेर्नु त, I zero भएपछि एच जिरो, एच जिरो भएपछि बी पनि जिरो। अब हामीले यदि आईको भ्यालुलाई ग्रेजुअल्ली बढाउन खोज्यो भने, सुन्नुहोस् है ध्यान दिएर, ग्रेजुअली बढाउँदै गयो भने एच पनि के हुन्छ? बढ्दै जान्छ। एच बढ्दै गर्दा बी पनि के हुन्छ त? बढ्दै जान्छ। जस्तो यहाँनिर ग्राफमा तपाईँले हेर्नुभयो भने ठ्याक्कै यो ओरिजिन, यो ओ पोइन्टमा के छ त? बी र एच दुइटै जिरो छ। एचलाई हामीले होरिजेन्टल डिरेक्सनमा प्लट गरेका छौँ, बीलाई भर्टिकल डिरेक्सनमा। अब एचलाई बढाउँदै यतातिर गइयो भने हेर्नुहोस् है, बी के हुँदो रहेछ त? बी माथितिर बढ्दै जाँदो रहेछ। अब यो कर्भ यसरी हेर्नुभयो भने यो बढ्दै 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 यसरी गएको छ है, यसरी गएको छ यो डिरेक्सनमा, ठिक छ। ल अब यो बढ्दै बढ्दै गयो, हेर्नुहोस् बढ्दै बढ्दै कहाँ पुग्छ त भन्दा ए पोइन्टसम्म पुग्यो। अब हो यहाँनिर ए पोइन्टमा पुगेपछि यो एचको भ्यालु बढ्दै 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 जान्छ, यहाँसम्म आउँछ, यहाँसम्म। अब यो पोइन्टबाट हामीले फर्दर एचलाई अझै यतातिर बढायौँ भने अब यो बीको भ्यालु यो पोइन्टबाट माथितिर जान सक्दैन। भनेको अब म्याग्नेटिक इन्डक्सन चाहिँ स्याचुरेट। जस्तो तपाईँहरूले केमिस्ट्रीमा स्याचुरेटेड सोलुसन भनेर पढ्नुहुन्थ्यो, यदि तपाईँले कुनै एउटा गिलासमा पानी लिएर त्यो गिलासको पानीमा नुनलाई घुलाउँदै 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 लानुभयो, एक चम्चा हाल्नुभयो, दुई चम्चा हाल्नुभयो, घुल्छ होइन, तिन चम्चा हाल्नुभयो घुल्छ, र एउटा यस्तो सिचुएसन आउँछ त्यसपछि तपाईँले थपेको नुन चाहिँ घुल्न छोड्छ। हो त्यही स्टेटमा हामीले स्याचुरेटेड स्टेट भन्थ्यौँ, स्याचुरेटेड सोलुसन भन्थ्यौँ। हो ठ्याक्कै यहाँ पनि म्याग्नेटिक इन्डक्सनमा पनि के हुँदो रहेछ, एप्लाइड फिल्डलाई बढाउँदै लाँदा एउटा पार्टिकुलर भ्यालुभन्दा बियोन्डमा हामीले बढायौँ भने अब म्याग्नेटिक इन्डक्सन चाहिँ बढ्दैन, बीको भ्यालु बढ्दैन। हो यो पोइन्टलाई चाहिँ हामीले स्याचुरेटेड पोइन्ट भन्छौँ, जसलाई यहाँ ग्राफमा चाहिँ एले इन्डिकेट गरिरहेको छ र यहाँ ल्याङ्ग्वेजमा यसरी डिफाइन गरिरहेको छ, this point is called saturation point भनेर। ल अब यसपछि अब यासको भ्यालुलाई बढाउँदा नबढिसकेपछि म्याग्नेटिक फिल्ड बीको भ्यालु नबढिसकेपछि अब के गर्छौँ त भन्दा फेरि यासलाई अब घटाउँदै ल्याउँछौँ। अघि हामीले म्याग्नेटाइजेसन गरेर होइन अप्टिमम म्याग्नेटाइजेसन हुनेसम्म पुर्यायौँ स्याचुरेट लेभलसम्म। अब त्यसपछि अब एप्लाई गरेको फिल्डलाई डिक्रिज गर्दै गर्दै ल्याउँछौँ। डिक्रिज गर्दै जाँदा अभियसली यो के हुन्छ, डिम्याग्नेटाइज हुन्छ। अब यसले अघि गेन गरेको म्याग्नेटिक प्रोपर्टी बिस्तारै लुज गर्दै जान्छ। अब तर हेर्नुहोस् है, लुज गर्दा के गर्दो रहेछ यसले, ओस हेर्नु त जिरो हुँदा बी पनि जिरो थियो, यसलाई बढाउँदै लाँदा एसम्म बढ्यो। अब त्योभन्दा बढी यास बढाउँदा बी बढेन। अब हामीले यासलाई फेरि घटाउँदै ल्यायौँ, घटाउँदै ल्याइसकेपछि अब हेर्नुहोस् अघि जुन बाटोबाट गएको थियो अब त्यही बाटोबाट बी चाहिँ घट्न मानेन। अब यसले अर्कै बाटो फलो गर्ने, हेर्नुहोस् त एबाट यो सी पोइन्टमा आइसक्यो। हेर्नुहोस् है, यसलाई हामीले घटाउँदै फेरि यो ओरिजिन भनेको जिरोमा ल्याइ पुर्याउँदा बी चाहिँ जिरो भएन। अघि जिरोबाट सँगै हिँडेको याच सँगै हिँडेको, अब यो याच अगाडि आइपुग्दाखेरि बी चाहिँ जिरो हुन मानेन। हेर्नुहोस् त जिरोमा आइपुग्दा याच भनेपछि योसँग ओसी एमाउन्टको अझै पनि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी रहिरह्यो। हो यो ओसीलाई सी पोइन्टसम्मको जुन म्याग्नेटिक इन्डक्सन भएको म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको भ्यालु छ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि रिटेन्टिभिटी अथवा रेमेनेन्स भन्छौँ। ख्याल गर्नुहोस्, इक्जाममा यस्तै फिगर दिएर ओसी is called भनेर सोधिन्छ, तपाईँहरूले लेख्नु पऱ्यो रिटेन्टिभिटी भनेर। ल अब हेर्नुहोस्, यहाँ चाहिँ हेर्नु त सँगै यहाँ ए पोइन्टसम्म पुग्दा बी पनि सँगै गयो, तर याच फर्केर ओमा आइपुग्यो। अब बी अझै ओमा आइपुग्न सकेको छैन, भनेको बीको भ्यालु अझै जिरो हुन सकेको छैन, भनेको म्याग्नेटिक सब्सटान्स चाहिँ अझै कम्प्लिटली डिम्याग्नेटाइज हुन सकेको छैन। अब यो भनेको कसरी बुझ्न सकिन्छ डेली लाइफमा भने हेर्नु त एउटा म्याग्नेटको छेउमा हामीले कुनै एउटा पिनलाई राख्यौँ भने त्यो पनि केही समय पछाडि म्याग्नेटिक बन्दो रहेछ र त्यसले अरू पिनहरूलाई आफूतिर तान्दो रहेछ। यदि मैले त्यो पिनलाई म्याग्नेटको छेउमा बसेको पिनलाई म्याग्नेटाइज भइसकेको पिनलाई म्याग्नेटबाट एकदमै टाढा, त्यो म्याग्नेटिक फिल्डबाट एकदमै टाढा, out of the magnetic field लिएर गएँ र त्यहाँ पनि कुनै काँटीहरूलाई पिनहरूलाई तान्न लगाएँ भने त्यसले तान्छ। भनेको म्याग्नेटिक फिल्डको प्रेजेन्स नहुँदा पनि एकचोटि म्याग्नेटाइज भइसकेको पिनले चाहिँ अरू पिनहरूलाई एट्र्याक्ट गर्छ। त्यो भनेको के हो त भन्दा म्याग्नेटिक फिल्ड जिरो हुँदा पनि, एप्लाइड म्याग्नेटिक फिल्ड जिरो हुँदा पनि इन्ड्युस्ड भएको म्याग्नेटिक इन्डक्सनको कारणले गर्दा त्यसले चाहिँ अरू पिनहरूलाई एट्र्याक्ट गरिरहन्छ। भनेको त्यो कम्प्लिटली डिम्याग्नेटाइज भएन in the absence of applied magnetic field पनि हो। ठिक छ। अब त्यसपछि हेर्नुहोस्, अब यसलाई कम्प्लिटली डिम्याग्नेटाइज गर्न अब के गरिन्छ त भन्दाखेरि अब यो याचको हेर्नु त, यो आईको भ्यालु घटाउँदै जाँदा याचको भ्यालु घट्दै आयो र फाइनली आईको भ्यालु जिरो हुँदा याच पनि के भयो, जिरो भयो यो पोइन्टमा। अब हामीले के गर्ने त भन्दा यो आईको डिरेक्सनलाई चेन्ज गर्ने। त्यो भनेको के हो त भने हेर्नुहोस् है, अब हामीले अघि यो यहाँनिर करेन्टको डिरेक्सन जुन थियो त्यसलाई हामीले चेन्ज गर्छौँ है। हेर्नुहोस् है यहाँनिर, अब यहाँनिर यो यहाँ म अर्को इङ्क युज गर्छु।
अब यहाँनिर हेर्नुहोस् है, अब हामीले अघिको करेन्टको डिरेक्सनलाई अब के गरिदिन्छौँ त, ठ्याक्कै चेन्ज गरिदिन्छौँ। ल, यसको वरिपरि म्याग्नेटिक फिल्ड छँदैछ है। अब यो आईलाई चाहिँ हामीले अघि तलबाट माथि पठाउँथ्यौँ भने अब माथिबाट तल भनेको अर्को इन्डबाट यसरी पठाउँछौँ। भनेपछि अब अघिको डिरेक्सनको ठ्याक्कै अपोजिट डिरेक्सनमा करेन्ट एप्लाई गर्यो। भनेपछि म्याग्नेटिक फिल्ड पनि अब के हुन्छ, अघि पोजिटिभ डिरेक्सनतिर गएको थियो भने अब चाहिँ यतापट्टि आउने भयो, ठिक छ, नेगेटिभ डिरेक्सनमा नेगेटिभ भ्यालु यतातिर जाने। बिस्तारै अब याचको भ्यालु बढाउँदै गयो भने के हुँदो रहेछ, यहाँबाट सीबाट बिस्तारै यो म्याग्नेटिक सब्सटान्सले म्याग्नेटिक प्रोपर्टी लुज गर्दै यो डी पोइन्टमा आइपुग्दाखेरि चाहिँ कम्प्लिटली डिम्याग्नेटाइज हुँदो रहेछ, कम्प्लिट लुज गर्दो रहेछ। त्यसपछि अब यो डी पोइन्टमा चाहिँ हेर्नुहोस् त, हामीले एप्लाई गरेको म्याग्नेटिक फिल्डको भ्यालु ओडी हुने है, ओदेखि डीसम्म, जसले गर्दा म्याग्नेटिक सब्सटान्सले कम्प्लिटली म्याग्नेटिक प्रोपर्टी लुज गर्यो, डिम्याग्नेटाइज भयो। हो, यो ओडीलाई चाहिँ हामीले के भन्छौँ भने कोएर्सिभिटी अफ the material भन्छौँ। अब मलाई भन्नु पऱ्यो तपाईँहरूले, यदि कोएर्सिभिटीको भ्यालु हेर्नु त लार्ज भयो भने, सपोज यो कुनै एउटा पोइन्ट पीसम्म कोएर्सिभिटी भन्ने एउटा सब्सटान्स छ, अर्को सब्सटान्स डीसम्म मात्रै हुनेछ भने कुन चाहिँ सब्सटान्सलाई हामीले पर्मानेन्ट म्याग्नेटको रूपमा युज गर्न सक्छौँ है, यो क्वेसन सोधिन सक्छ इक्जाममा हो। अब हेर्नु त कति सजिलो छ। यो कोएर्सिभिटी भनेको के हो त भन्दाखेरि हामीले म्याग्नेटाइज भइसकेको म्याग्नेटिक सब्सटान्सलाई डिम्याग्नेटाइज गर्न एप्लाई गर्नुपर्ने म्याग्नेटिक फिल्डको भ्यालु है। अब हेर्नुहोस्, ओदेखि पीसम्म अभियसली एप्लाई गर्नुपर्ने म्याग्नेटिक फिल्ड बढी हुन्छ ओडी भन्दा। भनेपछि कुनै म्याग्नेटिक सब्सटान्सलाई हामीले म्याग्नेटाइज गरेर डिम्याग्नेटाइज गर्नको लागि large amount of field apply गर्नुपर्छ भनेपछि त्यो सब्सटान्स अभियसली के हुन्छ त भन्दा पर्मानेन्ट म्याग्नेट हुँदो रहेछ। भनेपछि जुन चाहिँको कोएर्सिभिटी बढी हुन्छ त्यसैलाई हामीले के गर्छौँ, पर्मानेन्ट म्याग्नेट बनाउनको लागि युज गर्छौँ। र लो कोएर्सिभिटी हुने मेटेरियल र सब्सटान्सहरूलाई हामीले चाहिँ ट्रान्सफर्मरको कोरहरूमा युज गर्छौँ, जुन कुरा पछाडि पनि आउँछ है। अब यति कुरा बुझिसकेपछि अब यहाँनिरबाट फेरि म त्यो तपाईँहरूलाई बुझाउँदैछु। हेर्नुहोस् है, यो पीलाई मैले हटाइदिएँ, यो पी हटाएँ। अब हेर्नुहोस् है यहाँनिर अब यो डी पोइन्टबाट डी पोइन्टमा जिरो भइसकेपछि फेरि हामीले के गर्छौँ त, यो करेन्टको भ्यालु बढाइदिन्छौँ। करेन्टको भ्यालु बढेपछि हेर्नुहोस् है, करेन्टको भ्यालु बढिसकेपछि यो होइन, करेन्टको भ्यालु बढिसकेपछि यो डिरेक्सनमा हेर्नुहोस् है, यतापट्टि एचको भ्यालु, एप्लाइड फिल्डको भ्यालु बढ्छ। बढ्दै गर्दा हेर्नु त अब यो म्याग्नेटिक सब्सटान्स चाहिँ नेगेटिभ डिरेक्सनमा म्याग्नेटाइज हुन थाल्छ है, यो जिरोबाट तलतिर नेगेटिभ डिरेक्सनमा, ठिक छ। अब यो तलतिर यसरी आउने भयो यो डिरेक्सनमा, ठिक छ। र फाइनल्ली हेर्नु त अघि ए पोइन्टमा पुगे जस्तै अब एचको भ्यालु बढाउँदै जाँदा एउटा यो पोइन्टनिर अब यो फेरि के हुन्छ, सेचुरेट हुन्छ। भनेको एचलाई अब यहाँबाट फर्दर हामीले यतातिर बढायौँ भने अब यो बी चाहिँ तलतिर झर्दैन है, अब यो चाहिँ सेचुरेट भयो, ठिक छ। हो, यो सपोज यो एच एस पोइन्ट, यो माइनस एचएस पोइन्टमा सेचुरेट भयो भने अब यो ए पोइन्टको लागि चाहिँ सेचुरेटेड पोइन्ट एचएस हुन्छ, म्याग्निच्युड सेम हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ, जुन चाहिँ यता ल्याङ्ग्वेजमा पनि लेखेको छ। अब हेर्नुहोस्, अब यो हेर्नु त यो आईको भ्यालु बढाउँदै जाँदा यो एचएस भन्दा बियोन्डमा पुगिसकेपछि चाहिँ अब पीको भ्यालु नबढिसकेपछि अब हामीले फेरि के गर्छौँ, यो करेन्टको भ्यालुलाई त्यसलाई घटाउँदै लान्छौँ। यो घटाउँदै लगेपछि एच पनि के हुन्छ, घट्दै आउँछ। एच घटेपछि यो बीको भ्यालु पनि अब यसरी घट्दै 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 यसरी आउने भयो र फाइनली एफ पोइन्टमा आइपुग्छ। हेर्नु त यहाँनिर एचको भ्यालु जिरो हुँदाखेरि यो एच जिरो हुँदा एफ पोइन्टमा चाहिँ अझै पनि बीको भ्यालु छ। भनेपछि अझ यो कम्प्लिटली डिम्याग्नेटाइज भइसकेन अब नेगेटिभ डिरेक्सन। फेरि हामीले के गर्छौँ, यसलाई अब पोजिटिभ डिरेक्सनमा यसरी बढाउन थाल्छौँ। बढाउँदै जाँदा अब यो हेर्नु त बीको भ्यालु यसरी बढ्दै बढ्दै जान्छ र फाइनली जी पोइन्टमा आइपुगेपछि फेरि यहाँ के भयो त, बीको भ्यालु जिरो भयो। अब जिरो भइसकेपछि फेरि अब हामीले फर्दर इन्क्रिज गर्दै लग्यौँ भने अघि जुन पोइन्टमा सेचुरेट भएको थियो अहिले पनि ठ्याक्कै त्यही ए पोइन्टमा नै के हुन्छ त? सेचुरेट हुन्छ। हो, अब यहाँबाट हेर्नुहोस्, हामीले के देख्यौँ त भन्दा यहाँ जिरो भइसक्दा बी जिरो हुन मानेन, यसलाई हामीले के भन्यौँ? रिटेन्टिभिटी भन्यौँ ओदेखि सीसम्म। अनि बी जिरो भयो होइन यसको सर्टेन नेगेटिभ भ्यालुमा, यसलाई हामीले के भन्यौँ? कोएर्सिभिटी भन्यौँ। ठिक छ। फेरि यसलाई नेगेटिभ डिरेक्सनमा म्याग्नेटाइज गऱ्यौँ म्याग्नेटिक सब्सटान्सलाई, फेरि डिम्याग्नेटाइज गऱ्यौँ है, र फेरि फाइनल्ली कम्प्लिटली यो जी पोइन्टमा आइपुग्दा डिम्याग्नेटाइज भयो त्यति बेला। अनि फेरि हामीले यासको भ्यालु फेरि फर्दर इन्क्रिज गऱ्यौँ र फाइनल्ली ए पोइन्टमा पुगेपछि फेरि सेचुरेट भएपछि एउटा कम्प्लिट साइकल बन्यो है। यो लुपलाई हामीले हिस्टेरेसिस लुप भन्छौँ। र यो प्रोसेसमा के हुँदो रहेछ भन्दा यो बीले इन्ड्युस्ड म्याग्नेटिक फिल्ड इन्टेन्सिटीले एप्लाइड म्याग्नेटिक फिल्ड इन्टेन्सिटीलाई जहिले पनि ल्याग गर्दो रहेछ। हो, यही ल्यागिङलाई हामीले के भन्छौँ? हिस्टेरेसिस भन्छौँ। ल, जुन चाहिँ यहाँ लेखाएको छ lagging of magnetic induction behind the magnetic field H in ferromagnetic material taken through a cycle of magnetization is called hysteresis. अब यति कुरा बुझिसकेपछि चाहिँ तपाईहरुलाई कुनै समस्या पर्दैन जस्तो लाग्छ एक्जामको लागि। ल, अब यसलाई मैले यहीँनिर एन्ड गर्छु। तपाईहरुलाई के कस्तो लागिरहेको छ, बुझ्नुभएको छ भने यस लेख्नुहोला, बुझ्नुभएको छैन भने के बुझ्नु भएको छैन कृपया कमेन्ट गर्नुहोला है त। ओके, अब यसपछि नेक्स्टमा यही कुरालाई मैले अहिले जति पनि एक्सप्लेन गरेँ यसलाई पोइन्ट वाइज यहाँ लेखेको छ। तपाईँहरूले सर हेर्नुभयो भने, मैले भनेको कुरा सुन्नुभयो भने पक्कै पनि बुझिहाल्नुहुन्छ है। अब तपाईँहरूलाई मैले अहिले भनेको थिएँ इम्पोर्टेन्स अफ अथवा सिग्निफिकेन्स अफ हिस्टेरेसिस पढाउँदैछु है। ल यहाँ हेर्नुहोस्, importance or significance of hysteresis curve है। अब यसमा दुईवटा म्याग्नेटिक सब्सटान्सको चाहिँ हिस्टेरेसिस लुप दिएको छ। एउटा यो सफ्ट आइरनको लागि, यो माथिको यो सफ्ट आइरनको लागि भने तलपट्टिको यो स्टिलको लागि है, स्टिलको लागि, ठिक छ। अब यहाँ स्टिलको लागि कोएर्सिभिटीको भ्यालु यहाँनिर छ भने सफ्ट आइरनको लागि यहाँनिर छ है, यो डिफ्रेन्ट छुट्टा छुट्टै पोइन्टमा। त्यस्तै गरी माथिपट्टि रिटेन्टिभिटी सफ्ट आइरनको लागि माथि छ भने यो स्टिलको लागि तल छ, गर्नुहोस्। अब त्यसै गरी तल पनि यो पोइन्ट्सहरू डिफ्रेन्ट भ्यालुजमा छ, यो भ्यालुज चाहिँ डिफ्रेन्टमा छ। यो पोइन्ट्सहरू चाहिँ ख्याल गर्नु है, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। धेरैजना झुकेर यो यसको लागि पनि यही पोइन्टबाट सेम पोइन्टबाट पास गर्नुहुन्छ, त्यसो नगर्नुहोस्। अब यो फिगर हेरेर भन्नु पऱ्यो हामीले, यो फिगरबाट के कुरा प्रष्ट हुन्छ भने हेर्नुहोस् है, यो फिगरबाट के कुरा क्लियर छ भन्दाखेरि coercivity is larger for steel है, स्टिलको लागि कोएर्सिभिटीको भ्यालु लार्ज छ, त्यसै गरी सफ्ट आइरनको लागि स्मल छ। भनेपछि जुन चाहिँ कोएर्सिभिटी लार्ज हुन्छ त्यो सब्सटान्सलाई डिम्याग्नेटाइज गर्न मोर एमाउन्टमा फिल्ड एप्लाई गर्नु पऱ्यो। भनेपछि जुन चाहिँको कोएर्सिभिटी बढी छ त्यो सब्सटान्सलाई हामीले पर्मानेन्ट म्याग्नेट बनाउनको लागि युज गर्न सक्छौँ। भनेपछि स्टिललाई हामीले पर्मानेन्ट म्याग्नेटको लागि युज गर्न सक्यौँ भने यो सफ्ट आइरनलाई चाहिँ ट्रान्सफर्मर कोरहरू, मुभिङ कोइल ग्याल्भानोमिटर, इलेक्ट्रोम्याग्नेट्स बनाउनको लागि युज गर्न सक्छौँ। जुन कुरा यहाँ क्लियरली लेखाएको छ। अनि यहाँ अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने यहाँ लेखिदिएको छु मैले, अन्त the smaller the hysteresis slope area of magnetic material the less is hysteresis loss भनेको छ। हिस्टेरेसिस लस चाहिँ लेस हुन्छ। यो हिस्टेरेसिस लस चाहिँ कर्भको एरियामा डिपेन्ड गर्दो रहेछ। यो हिस्टेरेसिस लस भनेको during magnetization and demagnetization heat is produced त्यसैलाई हामीले के भन्छौँ त? हिस्टेरेसिस लस भन्छौँ है। इलेक्ट्रिकल इनर्जी चाहिँ हिटको फर्ममा लस हुन्छ during magnetization and demagnetization process, ठिक छ। जुन चाहिँको एरिया बढी हुन्छ त्यसको लस चाहिँ बढी हुने भयो, जुन चाहिँ एरिया कम हुन्छ त्यसको चाहिँ कम हुने भयो। यति कुरा तपाईँहरूले बुझिसक्नुभयो। अब नेक्स्टमा हामी हेर्नु त क्लासिफिकेसन अफ म्याग्नेटिक मेटेरियल्स भनेर पढ्छौँ। हेर्नुहोस् है, क्लासिफिकेसन अफ म्याग्नेटिक मेटेरियल्स हो। अब म्याग्नेटिक मेटेरियल्सलाई हामीले मैले थ्री टाइप्समा डिभाइड गर्दैछु। यो एकदमै सजिलो छ है, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, एकैछिनमा बुझिहाल्नुहुन्छ। जुन सब्सटान्सलाई म्याग्नेटिक फिल्डको नजिक राख्दा म्याग्नेटतिर एट्र्याक्ट नभइकन म्याग्नेटबाट टाढातिर रिपेल हुन्छ नि, त्यसलाई हामीले डायम्याग्नेटिक मेटेरियल भन्छौँ। जस्तो यहाँनिर क्लियरली भनेको छ, हेर्नु त, the materials which are feebly magnetized in the opposite to the applied magnetic field are called diamagnetic materials. So they are weakly repelled by the magnets. सकेको। अब यसको इक्जाम्पल्समा antimony, copper, water, alcohol, mercury, gold etcetera. त्यस्तै अर्को छ पाराम्याग्नेटिक मेटेरियल। डायम्याग्नेटिकमा फिबली रिपेल हुने भयो, पाराम्याग्नेटिक सब्सटान्सहरू चाहिँ मेटेरियलहरू चाहिँ विकली एट्र्याक्ट हुने है, विकली, ठिक छ, विकली म्याग्नेटाइज हुन्छ र विकली के हुन्छ त एट्र्याक्टेड टुवार्ड्स the magnet. अब यसको इक्जाम्पलमा aluminium, chromium, oxygen, manganese etc. अब अर्को छ फेरोम्याग्नेटिक मेटेरियल। अब यो भनेको चाहिँ strongly attracted towards the magnet. जब हामीले फेरोम्याग्नेटिक सब्सटान्सलाई म्याग्नेटको नजिकै राख्छौँ झ्याप्पै तानिन्छ है म्याग्नेटले। अब यसको इक्जाम्पलहरू iron, nickel, cobalt and their alloys like alnico, gadolinium at low temperature etcetera. ल, यो तिनवटाको तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। अब यसको डिफ्रेन्सेसहरू चाहिँ म नेक्स्ट क्लासमा तपाईँहरूलाई पढाउँछु। अब अहिले भने यति मात्रै पढाउँ यसको बारेमा। अब हाम्रो नयाँ टपिक अर्को रहेको छ क्युरी टेम्परेचर, ठिक छ। यो क्युरी टेम्परेचर भनेको एकदमै सिम्पल कुरा छ। यहाँ मैले लेखिदिएको छु, यहाँबाट पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ। सर र तपाईँले एकचोटि पढ्नुभयो भने बुझिहाल्नुहुन्छ। The temperature at which ferromagnetic substance becomes paramagnetic is called Curie temperature and is represented by Tc. अब फेरोम्याग्नेटिक सब्सटान्सलाई हामीले हिट दियो भने, तताइदियो भने that ferromagnetic substance will lose its magnetic property and at particular temperature it becomes paramagnetic substance. त्यही भएर यहाँ लेखाएको छ के कारणले पाराम्याग्नेटिकमा के अरे पाराम्याग्नेटिक सब्सटान्समा चेन्ज हुन्छ त भन्दाखेरि with increase in temperature the thermal motion destroy the alignment of atomic magnetic poles, dipoles within the domains. जब हामीले म्याग्नेटिक सब्सटान्सलाई तताइन्छौँ काइनेटिक इनर्जी गेन गर्छ, जसले गर्दा त्यसको एलाइनमेन्ट ब्रेक हुने भयो अनि फेरोम्याग्नेटिक सब्सटान्स चाहिँ पाराम्याग्नेटिक सब्सटान्समा कन्भर्ट हुने। र यहाँनिर अर्को एउटा डोमेन थ्योरी अफ फेरोम्याग्नेटिजम छ। यो भनेको चाहिँ तपाईँहरूले कसरी बुझ्नु पर्यो भने कुनै पनि फेरोम्याग्नेटिक सब्सटान्समा चाहिँ स्मल स्मल रिजन हुन्छ, त्यो स्मल रिजनलाई हामीले डोमेन्स भन्छौँ। जस्तै यहाँ हेर्नुभयो भने यहाँ यो दुईवटा डायगोनलले चारवटा रिजनमा डिभाइड गरेको छ। माथिको रिजनमा हेर्नु त सबै लेफ्ट साइडतिर डाइपोल्सहरू ओरिएन्टेड छ, अनि तल राइट हेर्नु तलपट्टिको रिजन यो डोमेनमा राइट साइडतिर एलाइन छ, अनि यसमा लेफ्टको यो बक्समा यो रिजनमा चाहिँ डोमेनमा चाहिँ अफ डिरेक्सनमा डाइपोलहरू एलाइन छ भने यतापट्टिको राइटको यसमा चाहिँ डाउन डिरेक्सनमा चाहिँ एलाइन छ। भनेपछि यसको नेट हेर्नु त, यो डाउन, यो अप, यो लेफ्ट, यो राइट हो। यस्तो डोमेन्सहरूमा भएको डाइपोल चाहिँ नेट डाइपोल चाहिँ जिरो हुन्छ है। अब यो चाहिँ कसले भने हो त भन्दाखेरि वेसले स्टडी गरेर हो। यसलाई वेस डोमेन पनि भन्छ र यसलाई डोमेन थ्योरी अफ म्याग्नेटिजम भन्छ। अब यही कुरा लेखेको छ, according to this theory of ferromagnetic substance like iron, cobalt, nickel have small regions within which all atomic magnetic dipoles are aligned parallel to each other. हरेक डोमेनमा चाहिँ हरेक डाइपोलहरू सेम डिरेक्सनमा प्यारलली एलाइन्ड छ। The domains have a net magnetic moment oriented in its own direction, but different domains have their magnetic moment in different directions, which makes the net magnetic moment of the assembly of the domains zero in the absence of external magnetic field. अघि मैले भनिसकेको छु। ल, अब जब हामीले यसमा म्याग्नेटिक फिल्ड एप्लाई गऱ्यौँ भने अब सबै यो एलाइनमेन्ट चाहिँ एप्लाइड म्याग्नेटिक फिल्डको डिरेक्सनमा हुन्छ। र अब alignment of magnetic moment of the domains के के कुरामा डिपेन्ड गर्छ त भन्दा nature of the magnetic substance अनि strength of the applied magnetic field and टेम्परेचरमा depend गर्छ। अब यसमा यति कुरा बुझे हुन्छ तपाईँहरूले, योभन्दा धेरै बुझ्नु जरुरी छैन है। ओके, ल लास्टमा जाँदा जाँदै अब एउटा न्युमेरिकल गर्छौँ, त्यसपछि आजको क्लासलाई सकाउँछौँ। ल हेर्नुहोस् है, यहाँनिर एउटा न्युमेरिकल छ। अब सबभन्दा पहिला न्युमेरिकल देख्ने बित्तिकै गिभन लेख्न हामीले जान्नु पऱ्यो, सक्नु पऱ्यो। जस्तो यो क्वेसनमा हेर्नुहोस् त, अ म्याग्नेटिक स्याम्पल is magnetise भनेको छ, यसलाई मैले अन्डरलाइन गरेको छु। म्याग्नेटाइज, म्याग्नेटिक सब्सटान्स यो स्याम्पललाई चाहिँ म्याग्नेटाइज गरेको केले त, by a magnetic intensity of 980 ampere per meter. हो, यो म्याग्नेटिक इन्टेन्सिटी भनेको के हो थाहा पाउनु पर्यो। त स्याम्पललाई म्याग्नेटाइज केले गर्छ त, म्याग्नेटिक सब्सटान्सले गर्छ। भनेपछि म्याग्नेटिक सब्सटान्ससँग रिलेटेड इन्टेन्सिटी भनेको के हो त, याच हो। भनेपछि यो याचको भ्यालु कति रहेछ, 980 एम्पियर पर मिटर। त्यस्तै if the magnetic field induced in it is 0.45, magnetic induction B भनेको कति रहेछ त, 0.45 टेस्ला। त्यसो भए find the relative permeability and magnetic susceptibility of the sample भनेको छ। अब हेर्नुहोस् है, म्युआर र काई निकाल भन्यो। अब म्युआर निकाल्नुभन्दा पहिला म्यु निकाल्नु पऱ्यो। म्युलाई म्यु नटले डिभाइड गरेपछि के आउँछ त, म्युआर आउँछ। अब म्यु निकाल्ने फर्मुला हामीसँग के छ यता हेर्नुहोस्, mu equals to B by H. बीको value क्वेसनमा छ, एचको भ्यालु क्वेसनमा छ, जस्ट पुट गरिदिनुहोस्, यति आउँदो रहेछ यसको भ्यालु। यो भ्यालु कति ठ्याक्कै यति आउँछ आउँदैन चेक गर्नुहोस् है, कहिले काहीँ मिस्टेक हुनसक्छ। अब रिलेटिभ पर्मिएबिलिटी क्वेसनले सोधेको छ, म्युआर निकाल्ने फर्मुला हामीसँग छ म्यु बाई म्यु not, होइन, भ्यालु पुट गर्नुहोस्, फाइनली कति आयो, यति आयो। अब यसको कुनै युनिट हुँदैन, तपाईँहरूलाई पहिले भनिसकेको छु मैले। त्यसपछि हेर्नुहोस् म्याग्नेटिक ससेप्टिबिलिटी, काई निकाल्ने फर्मुला के हो त, म्युआर माइनस वान हो, होइन, वान घटाइदिनुहोस्, ठ्याक्कै यति आयो। ल आजको क्लास तपाईँहरूलाई यति नै। आजको क्लास तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सँगै लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यस्तै अब नयाँ क्लासमा हाम्रो भेट हुने नै छ। यति भन्दै आजलाई भने बिदा हुन्छु। हस् त नमस्ते, हजुरको समय शुभ रहोस्। Thank you.